सम्पूर्ण भाइ बहिनीहरूमा म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र सबैलाई म नमस्कार अभिवादन गर्न चाहन्छु। र आज मैले तपाईहरुको लागि भनेर यो 2081 को सीको गण्डकी प्रोभिन्स, गण्डकी प्रदेशमा आएको प्रश्नको क्लास 10 को सी एक्जामको इङ्ग्लिस र विषयको राइटिङ टपिक्सको क्वेसन नम्बर 5, 6, 7 र 8 लिएर आएको छु र यसको मैले कम्प्लिट 100% नै सल्भ गरिदिएको छु इन इजी वेबाट। त्यसो भएको हुनाले यो तपाईहरुको लागि खास हुनेछ र भाइ बहिनीहरू तपाईहरुले यसलाई राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला, कापीमा टिप्नुहोला र चाहिँ त्यसलाई राम्रोसँग चाहिँ धेरै पटक दोहोऱ्याएर पढ्नुहोला, ताकि यस्ता खालका क्वेसनहरू आउँदा तपाईहरुले परीक्षा राम्रोसँग चाहिँ गर्न सक्नुहुनेछ र तपाईहरुलाई एउटा कन्फिडेन्ट पनि बन्नेछ। र त्यसो भएको हुनाले यो तपाईहरुको लागि महत्त्वपूर्ण छ र यसलाई सबै राम्रोसँग हेर्नुहुन म अनुरोध गर्दछु। क्वेसन आएको थियो गण्डकी प्रदेशमा, Your school is going to organize Parents' Day on July 10. Write a notice in about 100 words on behalf of your teacher using the given clues भनेर एउटा चाहिँ नोटिस तयार गर्न आएको रहेछ। टपिक्स रहेछ प्यारेन्ट्स डे को बारेमा लेख्नुपर्ने र त्यसको लागि चाहिँ एउटा चाहिँ नोटिस तयार गर्नुपर्ने रहेछ र के के कुराहरू राख्ने तल क्लुजहरूमा पनि दिएको छ। प्यारेन्ट्स डे एट स्कुल प्रिमिसेसमै रहेछ, स्कुलकै हाताभित्र। All staff and students, awards and prizes for winners of sports and other activities and chief guest and ward chairperson चाहिँ चिफ गेस्टमा आउनु भएको रहेछ। र यसलाई चाहिँ तपाईहरुले नोटिस लेख्दा यसरी लेख्नुहोस्, नोटिस भनेर माथि यसरी लेख्नुहोस्, मैले सबै देखाइदिएको छु। र डेट लेख्दा अझ राम्रो हो, जुलाई 1, 2025, किनभने यो जुलाई 10 को चाहिँ प्रोग्राम रहेछ। र सब्जेक्ट चाहिँ invitation to parents day celebration भनेर तपाईहरुले नोटिसमा लेख्नुहोला। आमन्त्रणा गरिएको छ यो चाहिँ अभिभावक दिवसको दिनलाई चाहिँ मनाउनको लागि। र this is to inform all students, parents and staff that our school is organizing Parents Day on July 10, 2025 at the school premises. The program will begin at 10 a.m. भनेपछि कार्यक्रम बिहान 10 बजे हुँदो रहेछ र यो चाहिँ जुलाई 10, 2025 मा यो अभिभावक दिवसको जो स्कुलले एउटा प्रोग्राम गरेको छ, त्यसैले सबैलाई सूचनाको लागि, विद्यार्थीहरू, प्यारेन्ट्सहरू, त्यस्तै गरेर स्टाफहरूलाई सूचनाको लागि यो एउटा नोटिस गरिएको रहेछ। All students and teachers are expected to participate actively. सबै विद्यार्थी र शिक्षकहरूलाई राम्रोसँग चाहिँ भाग लिनुहुनेछ, एक्टिभली रूपमा भाग लिनुहुन्छ भन्ने आशा गरिन्छ। On this special occasion, यो विशेष अवसरमा awards and prizes will be distributed र यो चाहिँ प्रमाणपत्रहरू, एवार्डहरू, त्यसपछि गएर तपाईँको यो चाहिँ प्राइजहरू चाहिँ बाँडिनेछ त्यो दिन to the winner of various स्पोर्ट्सहरूमा का विजेताहरूलाई एन्ड एक्स्ट्रा करिकुलर एक्टिभिटिज र चाहिँ यो अतिरिक्त क्रियाकलापहरूमा हेल्ड ड्युरिङ the academic इयरमा सञ्चालन भएका सबैका पुरस्कारहरू र एवार्डहरू चाहिँ बाँडिनेछ। We are honored to announce that the ward chairperson will be joining us as the chief guest of the event. त्यो इभेन्टमा चाहिँ चेयरपर्सन पनि उपस्थित हुनुहुनेछ, त्यसैले चाहिँ यो विशेष खास हुनेछ यो programme. Parents are kindly requested र अभिभावकहरूलाई, प्यारेन्ट्सहरू, अभिभावकहरूलाई चाहिँ एकदमै अनुरोध गरिन्छ, दयालुसँग अनुरोध गरिन्छ अथवा चाहिँ सम्मानसँग चाहिँ अनुरोध गरिन्छ to attend and make the event more meaningful. तपाईँहरू चाहिँ उपस्थित भइदिनु होला र यो जुन क्षण छ यसलाई चाहिँ तपाईँहरू चाहिँ एकदमै अर्थपूर्ण बनाइदिनु होला विथ their presence, तपाईँहरूको उपस्थितिले एन्ड इन्करेजमेन्ट, तपाईँहरूको उपस्थितिले पनि यो प्रोग्राम एकदमै राम्रो हुनेछ। त्यसको लागि तपाईँहरू विद्यालयमा उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। Let us come together, हामी सबै एकै ठाउँमा आउँ to celebrate the achievement of our students, हाम्रो बच्चाहरूको चाहिँ प्राप्तिलाई सेलिब्रेट गर्नको लागि and strengthen the bond between school and home, घर र स्कुलको बिचमा एउटा चाहिँ बलियो खालको चाहिँ सम्बन्ध रहोस्। Head teacher Agni Bhusal, Bhimsen Adarsh Model Secondary School, 7 Rambas भनेर यसरी एउटा एकदम पोलाइटली, एउटा फर्मल्ली नोटिस चाहिँ जाहेर गर्ने भनेर तपाईँहरूको क्वेसन नम्बर 5 मा यसरी चाहिँ क्वेसन सोधेको थियो। त्यसो भएको हुनाले यसलाई कपीमा लेखेर तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूको लागि धेरै नै आगामी परीक्षाको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ।
नम्बर 6 मा आएको थियो develop a readable story in about 100 words with the help of the given clues. Also supply a suitable title and a moral भनेर तपाईहरुको क्लुज दिएर एउटा चाहिँ रिडेबल स्टोरी लेख्न आएको थियो। Four cows in a jungle close to each other, do everything together. No predators can attack. A lion makes a plan to attack, not possible to kill, and thinks of a new idea, spreads rumors with the help of other animals, able to create a revolt among them, and go in different direction, attacks one after another. भनेपछि यसबाट हामीले के बुझ्नु पर्यो भाइ बहिनीहरू भने यो एकता भयो भने, एकै ठाउँमा भयो भने केही चिजले पनि आक्रमण गर्न सक्दैन। तर यदि हामी डिभाइड भयौँ, छुट्यौँ भने धेरै कुराले हामीलाई चाहिँ आक्रमण गर्न सक्छ। त्यसैले एकता नै बल हो र जब हामी छुट्टिन्छौँ भने हामी कमजोर हुन्छौँ भन्ने कुरा यो कथामा देखाउन खोजेको रहेछ। र त्यसैलाई चाहिँ एउटा चारवटा गाई र लायनको कहानी बनाएर एउटा प्रश्न चाहिँ क्लुजहरू तपाईँहरूलाई दिएको रहेछ। र यसैले यसको टाइटल लेख्दाखेरि डिभाइडेड they fail. जहिले पनि हामी चाहिँ के भयौँ भने बाँड्यौँ भने, एक आपसमा विभाजन भयौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, हामी सधैँ लड्छौँ भन्ने कुरा यसको टाइटल भयो। Once upon a time, four cows lived together in a dense forest. They were very good friends. They always stayed together. ती गाईहरू सधैँ सँगै बस्थे। Whether they were grazing, resting or playing. Because of their strong friendships and unity, तिनीहरूको चाहिँ राम्रो सम्बन्ध र एकता भएको कारणले no wild animal, not even a powerful lion, dared to attack them. एकदम शक्तिशाली चाहिँ बाघले पनि तिनीहरूलाई आक्रमण गर्न सकेको थिएन, किनभने तिनीहरू चारजना एकदम बलियो भएर बसेका थिए। The lion had tried many times but failed. उसले धेरैचोटि आक्रमण गर्न खोज्यो तर चाहिँ लायन चाहिँ असफल भएको थियो। The lion came up with a clever plan. उसले एउटा एकदम क्लेभर प्लान बनायो, एकदम चलाकीपूर्ण। He asked some other animals in the jungle to help spread false rumors among the cows. र गाईहरूको बारेमा चाहिँ एउटा चाहिँ हास्यास्पद खालको चाहिँ एउटा चाहिँ हँसाउने खालको चाहिँ एउटा गल्ती हँसाउने खालको चाहिँ उसले फैलायो, किनभने चारैतिर फैलायो कि सबै एनिमलहरू आफ्नो आफ्नो तालले बस्छन्, यिनीहरू चाहिँ सधैँ एकै ठाउँमा आउँछन्, मिलेर बस्छन् भनेर एउटा अलिकति चाहिँ व्यङ्ग्यात्मक खालको चाहिँ उसले चाहिँ एउटा योजना बनायो र अरू एनिमलहरूले पनि अरू एनिमलहरूलाई त्यो कुराको योजना बनाउन लगायो। The animals went to the cows and said things like, your friend is speaking badly about you. त्यहाँ के भन्यो भने तिम्रो चाहिँ साथीहरूले चाहिँ तिम्रो बारेमा नराम्रो बोलेका छन् भनेर त्यो मान्छेहरू त्यो गाउँहरूलाई चाहिँ फुटाल्नको लागि अरू एनिमलहरूले त्यो खालको रोल खेले। And they want to leave you behind. र चाहिँ तिनीहरू चाहिँ एउटाले अर्कालाई चाहिँ फुटाल्नको लागि धेरै खालका कुराहरू पनि गरे। Slowly the cows began to doubt one another. अनि त्यसपछि त ती मिलेर बसेका गाईहरू पनि एक आपसमा चाहिँ के भयो त भन्दा शङ्का गर्न थाले। एउटाले तिमीलाई चाहिँ यसले चाहिँ नराम्रो भनेको छ, तिमीलाई यस्तो गरेको छ भनेर फुटाल्ने कोसिस गरे र तिनीहरूले एक आपसमा गाईहरूले पनि त्यही कुरालाई विश्वास गरेर एउटा गाईले अर्को गाईलाई चाहिँ के गर्न थाले त भन्दाखेरि त्यहाँ चाहिँ बिचमा गएर चाहिँ शङ्का गर्न थाले। Misunderstandings grew into argument. त्यसपछि चाहिँ त्यो जुन बुझाइको कमीले गर्दा तिनीहरूको बिचमा विवाद सुरु। And the cows stopped talking to each other. त्यसपछि त ती गाईहरू चाहिँ एक आपसमा विवाद भएर चाहिँ बोल्नै छोडे। Soon they began to live separately. र चाँडै तिनीहरू छुट्टा छुट्टै बस्न थाले। Going in different directionहरूमा बस्न थाले। The lion had been waiting for this moment. र त्यही कुरा लायनले चाहिरहेको थियो। र now that they were alone. र तिनीहरू चाहिँ एक्लै थिए, एक्ला एक्लै बस्न थाले। And he attacked and killed them one by one. त्यसपछि त लायनले के गर्न थाले त भन्दा एउटा एउटा भेटाएपछि तिनीहरूलाई मार्दै खाँदै गर्न थाल्यो। The lion's plan had worked perfectly. त्यसैले लायनको योजना चाहिँ पूर्ण रूपमा सफल भयो र गाईहरू चाहिँ चारैका गाईहरूलाई लायनले मार्न सफल भयो। र मोरलमा के हुन्छ भाइ बहिनीहरू भने when we are united, जब हामी एकदम एकता हुन्छ, we are strong, हामी बलियो हुन्छ। But when we are divided, तर जब साना साना कुराहरूले गर्दा हामी डिभाइडेड हुन्छ भने we became weak, हामी एकदम कमजोर हुन्छौँ एन्ड इजी टु डिफिट, र चाहिँ हामी सजिलैसँग हार्छौँ। त्यसो भएको हुनाले एकता भन्ने कुरा ठुलो कुरा हो। त्यसैले फ्रेन्डसिपको बिचमा कसैले नराम्रो कुरा गर्यो भने त्यसलाई हामीले चाहिँ बायस गर्नुपर्छ अथवा तिनीहरूसँग चाहिँ त्यो कुरालाई सुन्नु हुँदैन भन्ने कुरा यो चाहिँ लेसनबाट हामीले राम्रो ज्ञान पाउन सक्छौँ। यस्तो खालको क्वेसन गण्डकी प्रदेशमा सोधिएको थियो 2081 को सी परीक्षामा। सेभेनमा आएको थियो, Salina and Rabi are two students of Adarsha Secondary School and they are planning for a school picnic. Write a conversation between them in not less than 6 accents in about 150 words भनेर एउटा एकदमै महत्त्वपूर्ण डायलगको बारेमा तपाईँहरूलाई सोधेको थियो। र यो के को बारेमा थियो भन्दा स्कुलले गरेको यो चाहिँ स्कुल प्लानिङको बारेमा, पिकनिकको बारेमा क्वेसन थियो। सलिना सेड, हे रवि, मैले एउटा कन्भर्सेसन तपाईँहरूलाई डेमो कुरा एउटा चाहिँ स्याम्पलको रूपमा बनाइदिएको छु। Salina, hey Ravi, have you heard that our school is thinking of organizing a picnic next week? And Ravi said, yes, I heard it from our class teacher. I'm really excited. We should help with the planning. And Salina said, absolutely. I was thinking, how about we go to Dapchuli Hill? It is beautiful and not too far. And Ravi said, that's a great idea. It has a peaceful environment and enough space for games and lunch. We can suggest it to our teacher. And Salina said, yes, and we should prepare a list of items we will need, like food, water, mats, and sports materials. And Ravi said, right, and we should collect names of interested students. It will help in managing transportation and food. And Salina said, how about we make a budget too? That way, we can discuss it with our class teacher and finalize everything soon. And Ravi said, good point. I will prepare budget and you can handle the list of participants. And Salina said, perfect. Let's meet after school today and get started. And Ravi said, done. This picnic is going to be so much fun. And then after, तिनीहरू चाहिँ यसरी चाहिँ डिस्कस गरेको एउटा कहानी हामी गराउन सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरूको लागि एउटा 8 नम्बरको क्वेसन आएको रहेछ यो गण्डकी प्रदेशमा 2081मा। We are studying English abroad. मानौ तपाईँ चाहिँ अङ्ग्रेजी विदेशमा हुनुहुन्छ र अङ्ग्रेजी सिकिरहनु भएको छ र your sister in Nepal has asked you how she can improve her English. र तपाईँको बहिनी नेपालमा हुनुहुन्छ र तपाईँलाई सोधिरहनु भएको छ अङ्ग्रेजी कसरी सुधार गर्ने। Write a letter to her in about 200 words suggesting the effective ways for learning English. त त्यसो भए कसरी चाहिँ अङ्ग्रेजीलाई राम्रोसँग सिक्न सकिन्छ त, यसको प्रभावको चाहिँ एउटा इफेक्टिभ चाहिँ वेबाट कसरी अङ्ग्रेजी सिकिन्छ भन्ने बारेमा एउटा पत्र लेख्नुहोस् भनेको छ। यतिखेर तपाईँहरूले एउटा कुरा के ख्याल गर्न पर्यो भने तपाईँ विदेश हुनुहुन्छ भने तपाईँहरूले विदेशी ठेगाना पहिला लेख्नु। त्यसैले मैले यहाँ विदेशी ठेगाना एउटा लेखिदिएको छु, Ascot Park 12 Adelaide South Australia। भनेपछि तपाईँ चाहिँ अहिले साउथ अस्ट्रेलिया हुनुहुन्छ र आफ्नो बहिनीलाई नेपालमा पत्र लेख्दै हुनुहुन्छ। कसरी अङ्ग्रेजी सुधार गर्ने र डेट लेखिएको छ र डियर सिस्टर भन्नु होला आफ्नो बहिनीलाई। I hope you are doing well and enjoying your studies. अब आशा छ तपाईँ राम्रै गरिरहनु भएको छ अथवा तिमीले राम्रै गरिरहेकी छौ र तिम्रो चाहिँ अध्ययनमा तिमी इन्जोय गरिरहेकी छौ। I was very happy to read your letter. र तिम्रो पत्र पढ्दा म असाध्यै खुसी थिएँ। I am glad, र म खुसी छु कि you are interested in improving your English. तिम्रो अङ्ग्रेजी सुधारको लागि तिमीले एउटा जुन एउटा इन्ट्रेस्ट देखाएकी छौ त्यसमा वास्तवमा म एकदमै खुसी छु। It is a useful language. यो एकदमै व्यावहारिक प्रयोगात्मक, यो धेरै प्रयोग हुने भाषा हो। एन्ड लर्निङ it well, र यसलाई राम्रोसँग सिक्नुपर्छ। Can help you a lot, यसले धेरै सहयोग गर्न सक्छ इन your studies, तिम्रो अध्ययनलाई, एन्ड फ्युचर क्यारियरलाई। Sister, here are some easy and effective ways to improve your English. तिम्रो अङ्ग्रेजी सुधार्नको लागि मैले केही इफेक्टिभ वेहरू सजिलोसँग यहाँ राखिदिएको छु। Read every day. कृपया तिमीले अङ्ग्रेजी सुधार्नु छ भने रेगुलर पढ। स्टार्ट विथ सिम्पल स्टोरी बुक्सहरू पढ पहिला सुरु। इङ्ग्लिस न्युज पेपरहरू पढ, जस्तै like the Rising Nepal, or यो इङ्ग्लिस टेक्स्ट बुकलाई राम्रोसँग पढ, रिडिङ गर। Reading will help you, र रिडिङले तिमीलाई सधैँ सहयोग गर्नेछ लर्न न्यू वर्ड्स, नयाँ नयाँ शब्दहरू एन्ड सेन्टेन्स स्ट्रक्चरहरू कसरी बन्दो रहेछ सबै कुरा तिमीलाई यसले ज्ञान दिने छ। र त्यसपछि लिसन टु इङ्ग्लिस, त्यसपछि अङ्ग्रेजी सुन्ने पनि गर्नुपर्छ, किनभने कसरी त्यसको उच्चारण गरिएको हुन्छ, कसरी चाहिँ बोलिएको हुन्छ, त्यो कुराहरू पनि त्यसको चाहिँ एक्सनहरू कसरी प्रयोग गरेको हुँदो रहेछ, प्रोनाउन्स कसरी भएको छ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। त्यसो भएको हुनाले listen to English, try to listen to English सङहरू सुन्ने, न्युज अर युट्युब भिडियोजहरू हेर्ने, मेड फर इङ्ग्लिस लर्नरहरूको लागि बनाइएका धेरै युट्युबमा भएका भिडियोजहरूलाई हेर्ने। This will help you, र यसले तिमीलाई सहयोग गर्छ understanding pronunciation and spoken English, र अङ्ग्रेजी बोल्न र त्यसका उच्चारणहरू बुझ्नलाई असाध्यै सहयोग गर्नेछ। त्यसपछि स्पिक डेली, डेली बोल्न सिक्न पर्यो। Practice speaking with your friends, teachers, सँग सकेसम्म साथी र टिचरहरूसँग अङ्ग्रेजी बोल्ने अभ्यास गर्नु पर्यो। Even if you make mistakes, don't worry. कहिलेकाहीँ बिग्रो भने चिन्ता नगर। The more you speak, जति तिमी धेरै बोल्छौ, the more confident, त्यति नै तिमीलाई एकदम कन्फिडेन्ट फिल अप हुन्छ। You will become, तिमीले पाउनेछौ, जति धेरै बोल्यो त्यति धेरै कन्फिडेन्ट पाउनेछौ। एन्ड राइट रेगुलरली, र त्यसपछि दिनका दिन लेख्ने कोसिस। Keep a diary in English, इङ्ग्लिसमा एउटा डायरी बनाऊ। Write a few sentence daily about your day. तिम्रो दिनमा केही केही चिजहरू डायरीमा अङ्ग्रेजीमा लेख्ने बानीको विकास गर regularly. You can also try writing such stories and essays, र छोटा छोटा कथाहरू, छोटा छोटा एसेहरू लेख्ने कोसिस गर। And learn new words, र त्यसपछि नयाँ नयाँ शब्दहरू सिक। Try to learn 5 new English words every day, र कम्तीमा 5वटा नयाँ नयाँ शब्दहरू दिनका दिन पढ्ने बानी गर। Write their meanings, त्यसको मिनिङ लेख, and use them in sentence, र त्यसलाई सेन्टेन्समा पनि प्रयोग गर। Use a dictionary, र डिक्सनरी वास्तवमा आवश्यक छ। Keep an English Nepali dictionary with you, तिमीसँग चाहिँ नेपाली अङ्ग्रेजी डिक्सनरी राख्यो भने it will help you, त्यसले सहयोग गर्नेछ अन्डरस्ट्यान्ड डिफिकल्ट वर्ड्स क्विकली, कठिन वर्डहरू सजिलैसँग तिमी बुझ्न सक्नेछौ। Join an English club or group, एउटा इङ्ग्लिस क्लब अथवा चाहिँ ग्रुपमा जोइन गर। If your English has an English speaking club, यदि तिम्रो स्कुलमा, if your school has an English speaking club, यदि तिम्रो स्कुलमा इङ्ग्लिस स्पिकिङ क्लब छ भने जोइन it, त्यसमा जोडिय। If not, यदि छैन भने start one with your friends, आफ्नो साथीसँग नै अङ्ग्रेजी बोल्ने कोसिस गर। मोस्ट इम्पोर्टेन्ट र सबैभन्दा महत्त्वपूर्ण, बी रेगुलर, यसमा रेगुलर हुनु पर्यो, एन्ड प्यासेन्स, र त्यसपछि धैर्यता हुनु पर्यो। र रेगुलरली र धैर्यतासँग गऱ्यो भने one day you will be the great persons in English language. And learning a language takes time. अङ्ग्रेजी भाषा सिकाइले धेरै समय लिन सक्छ, त्यसले समय लिन सक्छ। But if you practice every day, तर यदि तिमीले त्यसलाई दिनका दिन प्रयोग गर्यो भने you will improve quickly, तिमीले धेरै छिटो छिटो त्यसको चाहिँ इम्प्रुभ गर्नेछौ। Take care of your health and keep studying well. त्यसैले तिम्रो चाहिँ हेल्थलाई केयर गर र चाहिँ स्टडिङ नियमित रूपमा चाहिँ अध्ययन गरिराख। I am always here to help you, र म सधैँ यहाँ छु तिमीलाई सहयोग गर्नको लागि। Okay sister, I am looking forward to meeting you soon. र ठिक छ बहिनी, म चाहिँ तिमीलाई चाँडै भेट्न पर्खिरहेको छु। Bye, with love, your brother Anmol Gurung. त भाइ बहिनीहरू, यसरी तपाईँहरूले एउटा लेटर पनि यसरी लेख्नु पर्थ्यो। For watching my video, have a good day. Please Don't forget to like, comment, subscribe and share. Thank you. Have a good day.